नमस्कार सम्पूर्णमा स्वागत छ अर्को एउटा भिडियो श्रृङ्खलामा। यति बेला काठमाडौँका मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू गरिरहेका छन्। वर्षौंदेखि जीर्ण अवस्थामा रहेको फुटपाथको व्यवस्थापनपछि यति बेला मेयर बालेन शाहले काठमाडौँका जीर्ण अवस्थामा रहेका खोला तथा नदीनालाहरूको सरसफाई र मर्मत सम्भारमा पनि लागि परिरहेका छन्। यति बेला मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा भइरहेको छ भने विरोध गर्ने विरोधीहरू पनि उत्तिकै मात्रामा रहेका छन्। तर पनि दर्शक पनि यति बेला मेयर बालेन शाहले विरोध गर्ने विरोधीहरूको मुखै टालिने किसिमले विभिन्न क्षेत्रबाट कार्यहरू पनि गरिरहेका छन्। मेयर बालेन शाहको कामलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यति बेला मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा फोहोरको व्यवस्थापन, फुटपाथको व्यवस्थापनपछि गार्डनको निर्माण, व्यायाम स्थलको निर्माण र निःशुल्क शौचालय र खानेपानीको व्यवस्थापनपछि यति बेला मेयर बालेन शाहले विशेष गरी काठमाडौँका नदीनालाहरूलाई सरसफाई र मर्मत सम्भारको कार्यलाई पनि जोड दिएका छन्, जसले गर्दा यति बेला काठमाडौँका नदीनालाहरूमा पहिलेको तुलनामा फोहोरको मात्रा पनि न्यून हुँदै गइरहेको छ। पक्कै पनि दर्शकवृन्द, यही तुलनामा काठमाडौँ उपत्यकामा कार्यहरू भयो भने एक दिन काठमाडौँ उपत्यकाले छुट्टै मुहार पनि फेर्नेछ। पहिलेको तुलनामा यति बेला काठमाडौँ उपत्यकाले छुट्टै मुहार फेरिसकेको छ। काठमाडौँ उपत्यकामा नसोचेका परिवर्तनहरू पनि भइसकेका छन्, जसले गर्दा यति बेला मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा पनि भइरहेको छ। यति बेला मेयर बालेन शाहले काठमाडौँका सडकको व्यवस्थापनपछि यति बेला रङरोगन गर्ने र गार्डनको निर्माण गर्ने कार्यमा पनि जुटिरहेका छन्। विशेष गरी यति बेला बर्खाको समय भएकाले मेयर बालेन शाह नदी नालाको मर्मत सम्भारमा पनि विशेष जोड दिएर अगाडि बढिरहेका छन्।